स्वागत छ। आज हामी नेपाली सिरियल जुठेको एपिसोड 209 मा आएको समीक्षालाई अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते। हो, यो एपिसोड 209, यसमा निकै महत्त्वपूर्ण कुराहरू छन्।
हो नि, स्रोतले के भन्छ भने यो एपिसोडले कसरी त्यो सामाजिक विभेद अनि वर्गीय सङ्घर्ष र समुदायभित्र देखिने पाखण्ड, यी कुराहरू देखाएको छ भनेर खोतलेको छ। हाम्रो उद्देश्य चाहिँ के हो भने एपिसोडको खास सन्देश के हो र पात्रहरूको मनमा चलेको द्वन्द्वलाई अलि छर्लङ्ग पार्ने।
हो, वास्तवमा यो एपिसोडले समुदायभित्र लुकेर बसेको तनाव, खास गरी परम्परा र परिवर्तन बीचको त्यो घर्षणलाई निकै मार्मिक ढङ्गले देखाउँछ जस्तो लाग्छ मलाई।
हो र?
कथा मार्फत सामाजिक मुद्दा कसरी उठाइएको छ, त्यो हेर्न लायक छ।
ल, त्यसो भए अझै भित्र जाउँ न त। स्रोतले त सुरुमै भन्छ, त्यो गाउँभित्रको वर्गीय र जातीय विभाजन, होइन?
हो, दलित र त्यो तथाकथित उच्च वर्ग भनौँ न, उनीहरू बीचको खाडल
कति स्पष्ट छ भनेर देखाइएको छ रे। अनि त्यो संवादहरूबाटै थाहा हुन्छ रे कि त्यो विभेद।
र चाखलाग्दो कुरा के छ भने यही विभाजन नै कथाको एकदम केन्द्रमा छ। अनि यसले त्यो समुदायभित्रको कस्तो दोहोरो चरित्र हुन्छ नि, त्यसलाई पनि देखाउँछ।
हो र? कस्तो चरित्र?
मतलब बाहिर एउटा कुरा, भित्र अर्कै। अनि स्रोतले तीनवटा मुख्य पात्रलाई यसको प्रतीक मानेको छ।
ए, को को?
रामबाबु रेग्मी, जो अलिकति द्वन्द्वमा छन्, परिवर्तन चाहने तर समाजसँग डराउने खालको। अनि रवि गिरी, जो प्रष्ट रूपमा परिवर्तनको संवाहक जस्तो देखिन्छन्। र विद्या कार्की, जसले चाहिँ त्यो परम्पराको जडतालाई समातेर बसेकी छिन्।
ए, रामबाबुको चरित्र त साँच्चै अलिकति सोच्न बाध्य बनाउने खालको रहेछ, होइन त?
हो नि।
एकातिर समाज बदल्न मन छ, तर अर्कोतिर त्यो विद्या कार्की जस्ता पात्रले बोकेको के अरे, परम्परा र समाजले नै सुरक्षा दिन्छ भन्ने सोच, त्यसले गर्दा ऊ अलमलमा परेको जस्तो।
एकदम। र स्रोतले त्यही औल्याएको छ, ऊ त्यो बीचमा परेको छ। र यही अलमलको बीचमा रवि गिरीको जुन सक्रियता छ नि।
हो, त्यसले त कथालाई अर्कै मोड दिएको जस्तो देखिन्छ।
हो नि। स्रोतले के भन्छ भने उनले गरिब र दलित पात्रहरूलाई सङ्गठित गर्न खोज्छन्।
ए, सङ्गठित गरेर।
सामाजिक चेतना फैलाउने प्रयास गर्छन्। यसले त सामाजिक आन्दोलनको सानो झिल्को नै देखायो नि।
हो त नि। यसले एउटा प्रश्न पनि उब्जाउँछ होला नि त, यस्तो कदमले के असर पर्ला तत्कालै, पछि गएर?
त्यही त, त्यसको परिणाम के हुन्छ त्यो हेर्न बाँकी छ।
अनि स्रोतले कलाकारहरूको अभिनयको पनि प्रशंसा गरेको छ है।
एकदम। रामबाबुको त्यो भित्री छटपटी, त्यो द्वन्द्व। अनि विद्याको त्यो परम्पराप्रतिको अडान, त्यो कस्तो कडापन।
अनि रविको उत्साह, होइन, त्यो सक्रियता।
हो, सबै कलाकारले आफ्नो भूमिका जीवन्त बनाएका छन् भनेको छ। अनि निर्देशकको कामको पनि तारिफ छ।
कसरी?
समाजका त्यो साना साना व्यवहार, सङ्केतहरूलाई एकदम कुशलतापूर्वक देखाएको कुरा स्रोतले उल्लेख गर्छ।
ए, भनेपछि अभिनय र प्रस्तुतिले पनि कथालाई बल दिएको छ।
हो, एकदम। समग्रमा हेर्दा स्रोतले यो एपिसोडलाई कथाको एउटा महत्त्वपूर्ण मोड नै मानेको छ।
महत्त्वपूर्ण मोड।
किनभने यसले जातीय असमानता, त्यो सांस्कृतिक विभेद अनि परम्परागत सोच विरुद्ध नयाँ विचारको जुन सङ्घर्ष छ नि, त्यसलाई गहिरोसँग विश्लेषण गरेको छ। यो एपिसोडले सामाजिक यथार्थको ऐना बन्ने प्रयास गरेको प्रष्ट देखिन्छ।
त्यसो भए यो सबै कुराको निचोड के निकाल्न सकिन्छ त? मतलब यो एपिसोडले सामाजिक द्वन्द्व, पात्रहरूको त्यो व्यक्तिगत उथलपुथल अनि परिवर्तनको जुन एउटा चाहना छ, सबैलाई एकै ठाउँमा ल्याएर देखाएको जस्तो भयो, होइन?
हो, त्यो पुरानो र नयाँ सोचबीचको टक्कर नै यसको मूल मर्म जस्तो देखिन्छ।
त्यही त।
अब यो छलफललाई बिट मार्दाखेरि मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
के प्रश्न?
जब यस्तो द्वन्द्व, यस्तो नयाँ आवाजहरू प्रष्ट रूपमा बाहिर आउँछन् नि, त्यसले समुदायभित्रको त्यो शक्ति सन्तुलन, त्यो पावर डाइनामिक्स कसरी बदलिन सक्छ होला?
यो त सोचनीय कुरा भयो।
अझ विशेष गरी त्यो रामबाबु जस्ता पात्रहरू जो बीचमा परेका छन्, द्विविधामा छन्, उनीहरूको यात्रा अब कतातिर जाला, यसले दर्शकलाई पक्कै पनि सोच्न बाध्य बनाउँछ होला।
स्वागत छ। आज हामी नेपाली सिरियल जुठेको एपिसोड 209 मा आएको समीक्षालाई अलिकति गहिरिएर हेर्दैछौँ।
नमस्ते।
हो, यो एपिसोड 209, यसमा निकै महत्त्वपूर्ण कुराहरू छन्।
हो नि, स्रोतले के भन्छ भने यो एपिसोडले कसरी त्यो सामाजिक विभेद अनि वर्गीय सङ्घर्ष र समुदायभित्र देखिने पाखण्ड यी कुराहरू देखाएको छ भनेर खोतलेको छ। हाम्रो उद्देश्य चाहिँ के हो भने एपिसोडको खास सन्देश के हो र पात्रहरूको मनमा चलेको द्वन्द्वलाई अलि छर्लङ्ग पार्ने।
हो, वास्तवमा यो एपिसोडले समुदायभित्र लुकेर बसेको तनाव, खास गरी परम्परा र परिवर्तन बीचको त्यो घर्षणलाई निकै मार्मिक ढङ्गले देखाउँछ जस्तो लाग्छ मलाई।
हो र?
कथा मार्फत सामाजिक मुद्दा कसरी उठाइएको छ त्यो हेर्न लायक छ।
ल, त्यसो भए अझै भित्र जाउँ न त। स्रोतले त सुरुमै भन्छ त्यो गाउँभित्रको वर्गीय र जातीय विभाजन, होइन?
हो, दलित र त्यो तथाकथित उच्च वर्ग भनौँ न, उनीहरू बीचको खाडल
कति स्पष्ट छ भनेर देखाइएको छ रे। अनि त्यो संवादहरूबाटै थाहा हुन्छ रे कि त्यो विभेद।
र चाखलाग्दो कुरा के छ भने यही विभाजन नै कथाको एकदम केन्द्रमा छ। अनि यसले त्यो समुदायभित्रको कस्तो दोहोरो चरित्र हुन्छ नि, त्यसलाई पनि देखाउँछ।
हो र? कस्तो चरित्र?
मतलब बाहिर एउटा कुरा, भित्र अर्कै। अनि स्रोतले तीनवटा मुख्य पात्रलाई यसको प्रतीक मानेको छ।
ए, को को?
रामबाबु रेग्मी, जो अलिकति द्वन्द्वमा छन्, परिवर्तन चाहने तर समाजसँग डराउने खालको। अनि रवि गिरी, जो प्रष्ट रूपमा परिवर्तनको संवाहक जस्तो देखिन्छन्।
हो।
र विद्या कार्की, जसले चाहिँ त्यो परम्पराको जडतालाई समातेर बसेकी छिन्।
ए, रामबाबुको चरित्र त साँच्चै अलिकति सोच्न बाध्य बनाउने खालको रहेछ, होइन त?
हो नि।
एकातिर समाज बदल्न मन छ, तर अर्कोतिर त्यो विद्या कार्की जस्ता पात्रले बोकेको के अरे परम्परा र समाजले नै सुरक्षा दिन्छ भन्ने सोच, त्यसले गर्दा ऊ अलमलमा परेको जस्तो।
एकदम। र स्रोतले त्यही औल्याएको छ, ऊ त्यो बीचमा परेको छ। र यही अलमलको बीचमा रवि गिरीको जुन सक्रियता छ नि।
हो, त्यसले त कथालाई अर्कै मोड दिएको जस्तो देखिन्छ।
हो नि। स्रोतले के भन्छ भने उनले गरिब र दलित पात्रहरूलाई सङ्गठित गर्न खोज्छन्।
ए, सङ्गठित गरेर।
सामाजिक चेतना फैलाउने प्रयास गर्छन्। यसले त सामाजिक आन्दोलनको सानो झिल्को नै देखायो नि।
हो त नि। यसले एउटा प्रश्न पनि उब्जाउँछ होला नि त, यस्तो कदमले के असर पर्ला तत्कालै पछि गएर?
त्यही त, त्यसको परिणाम के हुन्छ त्यो हेर्न बाँकी छ।
अनि स्रोतले कलाकारहरूको अभिनयको पनि प्रशंसा गरेको छ है।
एकदम। रामबाबुको त्यो भित्री छटपटी, त्यो द्वन्द्व।
हो।
अनि विद्याको त्यो परम्पराप्रतिको अडान, त्यो कस्तो कडापन।
अनि रविको उत्साह, होइन, त्यो सक्रियता।
हो, सबै कलाकारले आफ्नो भूमिका जीवन्त बनाएका छन् भनेको छ। अनि निर्देशकको कामको पनि तारिफ छ।
कसरी?
समाजका त्यो साना साना व्यवहार, सङ्केतहरूलाई एकदम कुशलतापूर्वक देखाएको कुरा स्रोतले उल्लेख गर्छ।
ए, भनेपछि अभिनय र प्रस्तुतिले पनि कथालाई बल दिएको छ।
हो, एकदम। समग्रमा हेर्दा स्रोतले यो एपिसोडलाई कथाको एउटा महत्त्वपूर्ण मोड नै मानेको छ।
महत्त्वपूर्ण मोड।
किनभने यसले जातीय असमानता, त्यो सांस्कृतिक विभेद अनि परम्परागत सोच विरुद्ध नयाँ विचारको जुन सङ्घर्ष छ नि, त्यसलाई गहिरोसँग विश्लेषण गरेको छ। यो एपिसोडले सामाजिक यथार्थको ऐना बन्ने प्रयास गरेको प्रष्ट देखिन्छ।
त्यसो भए यो सबै कुराको निचोड के निकाल्न सकिन्छ त? मतलब यो एपिसोडले सामाजिक द्वन्द्व, पात्रहरूको त्यो व्यक्तिगत उथलपुथल अनि परिवर्तनको जुन एउटा चाहना छ, सबैलाई एकै ठाउँमा ल्याएर देखाएको जस्तो भयो, होइन?
हो, त्यो पुरानो र नयाँ सोचबीचको टक्कर नै यसको मूल मर्म जस्तो देखिन्छ।
त्यही त।
अब यो छलफललाई बिट मार्दाखेरि मेरो मनमा एउटा प्रश्न आइरहेको छ।
के प्रश्न?
जब यस्तो द्वन्द्व, यस्तो नयाँ आवाजहरू प्रष्ट रूपमा बाहिर आउँछन् नि, त्यसले समुदायभित्रको त्यो शक्ति।